जय मसीह मण्डली परिवारलाई परमप्रभुलाई महिमा भएको होस्, जसले हामीलाई यो नयाँ दिन अनि नयाँ बिहानी दिनुभएको छ। उहाँसँगै आजको दिन पनि हामी सुरु गर्नेछौँ। परमेश्वरको वचनले भन्दछ, हाम्रो परमेश्वर नि बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ बोल्नुहुन्छ भने तपाईँ र मैले सुन्नु पर्दछ। हालेलुया, हालेलुया। अनि जब परमेश्वर बोल्नुहुन्छ, उहाँ आफ्नो वचनबाट बोल्नुहुन्छ, उहाँ आफ्नो वचनबाट बोल्नुहुन्छ। अस्ति एक दिन हामीले यहाँनिर वर्सिप सेसन एपिसोड 2 सुट गर्दै थियौँ, हामी रेकर्ड गर्दै थियौँ। अनि अचानकै क्यामेरा स्ट्यान्डबाट भुइँमा बजारियो अनि बेसै गरिकन बजारियो। हामीलाई लागेको थियो सबै कुराहरू तोडफोड भयो भनेर, तर त्यो चाहिँ खासै अरू केही पनि भएको थिएन। तर दुईवटा कीले चाहिँ काम गर्न छोडेछ अनि हामीले त्यो चाहिँ मागेर चलाउँदैछौँ त्यो क्यामेरा। अनि मैले त्यसको मूल्य हेर्दै थिएँ, $1500 to $2000, $1500 to $2000 भनेपछि 1.5-2 लाख पर्दो रहेछ। अनि बनाएर दिने पर्ने कुराले पनि मनमा भित्र एकदमै पिरो, एकदमै तितो बनाउँदै थियो। मागेको कुरामा किन यस्तो भयो, धेरै कुराहरू खेल्दै थियो। अनि अर्को कुरा, हाम्रो आफ्नै क्यामेरा, मिनिस्ट्रीको आफ्नै, फाइनल हार्भेस्ट मिनिस्ट्रीको आफ्नै क्यामेरा त हुँदैन होला, यो त धेरै महँगो पर्दो रहेछ। अनि एक किसिमको निराशाको कुराहरू छाउँदै थियो। साँझ त्यो धेरै बोझ अनि भारी अनि हृदयको साथमा म बेडमा पल्टेँ अनि निधाएँ। त जसै बिहान उठेँ, बिहान उठ्दै गर्दाखेरि बाइबल खोल्दै गर्दा बाइबलमा चाहिँ यो पद थियो, दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पद, जहाँ यसो लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। जसै साँझ त्यो भारी मनले सुतेको अनि निराशामा सुतेको निधाएको, बिहान उठ्दै गर्दाखेरि यो वचन मैले पढ्न पाएँ अनि मलाई यो कुराको निश्चयता भयो, परमप्रभु परमेश्वरले यो मिनिस्ट्रीको लागि उत्तम कुरा जुटाउन सक्नुहुन्छ। अनि साँझसम्म त्यो एक किसिमको भार अनि त्यो एकदमै त्यो मनको साथमा, निराशाको मनको साथमा निधाएको व्यक्तिलाई परमेश्वरले यसरी बोल्नुभयो कि परमेश्वरले दिन सक्नुहुन्छ भनिकन। मैले अनि यो पदलाई मैले नोट गरेँ, नोट बनाएँ। कन्फर्मेसन, फाइनल हार्भेस्ट मिनिस्ट्रीलाई परमप्रभुले उत्तम क्यामेरा दिन सक्नुहुन्छ भनिकन कन्फर्मेसनको भर्स भनिकन मैले यसलाई चिन्ह लगाएको छु। प्रभु परमेश्वर बोल्नुहुन्छ अनि मलाई विश्वास छ यो चाहिँ परमेश्वरले बोल्नुभएको हो मसँग उहाँको वचनबाट। हालेलुया। अनि हिजो बिहान मैले जसै बिहान उठेँ अनि बिहान उठ्दै गर्दाखेरि मैले बाइबल पल्टाएँ अनि बाइबल पल्टाउँदै गर्दा भर्स अफ the डेमा चाहिँ प्रस्थानको पुस्तक 14 अध्यायको 14 पद थियो, जहाँ यसो लेखेको छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन, हालेलुया। अनि हिजो अस्तिको दिन साँझ म राति सुत्दै गर्दाखेरि म भित्र फेरि गरिकन निराशाको कुरा, धेरै कुराको, प्रभु म कता कता थाकेँ जस्तो मलाई लागिरहेको थियो। अनि प्रभुसँग भन्दै थिएँ, प्रभु यो कति गाह्रो कुरा छ, सेवकाई भन्ने कुरा त अलिक गाह्रै कुरा छ नि। अनि यस्तो कुराहरूले मलाई कति कुराहरू हारेको जस्तो अनि कता कता थाकेको जस्तो, अब कसो होला नि, अब कसरी चाहिँ गर्ने होला नि भनिकन मनभित्र फेरि गरिकन भारी मनको साथमा म रातमा सुतेको थिएँ। तर बिहान उठ्दै गर्दाखेरि मैले आफ्नो मोबाइललाई जब बिहान उठेर मोबाइललाई छोएँ, मैले भने आज चाहिँ म परमेश्वरको वचनमा पहिला सबसे पहिला म परमेश्वरको वचन हेर्छु भनिकन मैले वचन पल्टाउँदै गर्दा अनि भर्स अफ the डेमा चाहिँ यो थियो। अनि त्यो हिजो बिहानै मैले यो भर्सलाई चाहिँ मैले सबैतिर, स्टोरीतिर अनि विभिन्न ठाउँमा मैले पोस्ट गरेँ। किन त भन्दाखेरि यो पढ्दै गर्दाखेरि साँझको जुन मेरो निराशा र हैरानको कुराको लागि परमप्रभुले दिनुभएको आवाज हो, म निश्चित छु। अनि बिहानै मैले जब यो पढेँ, म भित्र एउटा बल, शक्ति अनि ऊर्जा र निश्चयता आयो प्रियहरू, कि यो चाहिँ मैले गर्ने होइन रहेछ, यो लडाइँ त परमप्रभु आफै लड्दै हुनुहुँदो रहेछ, म त उहाँमा भरोसा गर्ने पो रहेछ। प्रियहरू, परमेश्वर बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। यो दुईवटा भर्सबाट, पर्टिकुलर भर्सबाट परमेश्वर स्पेसिफिक रूपमा मसँग बोल्नुभएको हो, मसँग बोल्नुभएको हो। अनि मलाई परमेश्वरले सान्त्वना, उत्साह, बल, शक्ति दिनुभएको हो उहाँको महिमाको लागि। तपाईँ र मसँग परमप्रभु बोल्नुहुन्छ, तर उहाँ आफ्नो वचनबाट बोल्नुहुन्छ। प्रियहरू, यस कारणले गर्दाखेरि परमेश्वरको वचन हामी सुन्नु अनि हेर्नु आवश्यक छ। यदि हामी परमेश्वरको आवाज सुन्न चाहन्छौँ भने परमेश्वरको वचनमा आउन आवश्यक छ। परमप्रभु तपाईँ र म हरेकसँग बोल्नुहुन्छ अनि उहाँको वचनबाट उहाँ बोल्नुहुन्छ।
यदि तपाईँ र म उहाँको आवाज सुन्नलाई धेरै चाहना गर्छौँ भने, इच्छा गर्छौँ भने परमप्रभुको वचनमा आउनुपर्छ। हालेलुया। मैले हिजो बिहानको कुरा तपाईँहरूसँग बाँटिसकेँ कि म बाइबलबाट आज सबैभन्दा पहिला म बाइबल हेर्छु, बाइबलको पदबाट सुरु गर्छु भनिकन हेर्दै गर्दाखेरि परमप्रभुले यो वचन दिनुभयो। यो मेरो लागि बल, शक्ति, सामर्थ्य र विजयको कुरा थियो। अनि बाइबल नहेरेको भए, हिजो बिहानै मैले बाइबल नपल्टाएको भए यो परमेश्वरको आवाजलाई म मिस गरी पठाउँथेँ। यस कारणले गर्दाखेरि हरेक बिहान परमेश्वरको वचनलाई जब हामी हेर्छौँ, उहाँको आवाज हामी सुन्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई उहाँको आवाज दिँदै उहाँको विजयमा जिउनलाई परमेश्वरले सहायता गर्नुभएको होस्। हालेलुया। अनि आजको दिन तपाईँहरूको आशिषमा बितेको होस् र आज पनि परमेश्वरको आवाजलाई सुन्दै र हरेक दिन उहाँको आवाजलाई सुन्दै जिउने विश्वासी, विजयको विश्वासी हामी बन्न सकौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।